पेट्रोल चाहिँ यस्तो जुगाड गरिरहेको छ नि बाइकमा नभएर। प्रो खेलाडीहरू चाहिँ यहाँ एम्बापेहरू आइसकेको छ होइन। बाटो चाहिँ एकदम खतम रहेछ है साथीहरू।
मेरो चाहिँ हेलमेट चाहिँ यस्तो पाएको छु मैले चाहिँ, सेम पिकेको जस्तो।
आज माझको भर्सेस कटेबुङ भइरहेछ। गोल, फेरि पनि गोल भएको छ। के भयो ठेलेको? ल्या केटाहरू त्यही त तुऱ्यो भन्छ।
हान टोकेको त यहाँ टोक्यो नि यहीँनिर।
हेलो साथीहरू, अनि के छ मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, and once again so welcome back to my YouTube channel. र आज चाहिँ म धेरै दिन पछाडि म फेरि पनि ब्याक भइसकेको छु होइन। आज चाहिँ म लगभग 1 विकभन्दा धेरै भइसकिसक्यो अनि मैले चाहिँ भ्लग नबनाएको, अपलोड नगरेको, because किनभने हाम्रो सरकार त्यस्तै छ होइन, केपी ओलीले गर्दाखेरि तपाईँहरूलाई पनि अभियसली थाहा छँदैछ। धेरै दिनसम्म हाम्रो सोसियल मिडियाहरू बन्द थियो। सो कतिजनाले भिपिएन युज गरेर पनि यो चलाइरहेको थिएन, कसैले के गरेर चलाइरहेको थियो। तर म भने कुनै भिपिएन पनि युज गरिनँ र मैले कुनै भ्लग पनि बनाइनँ क्या। अब सबै मान्छेहरूले त अब भिपिएन युज गरेर चलाउँदैन नि त। सो म चाहिँ त्यही भएर भ्लग बनाइनँ। अनि फेरि अहिले चाहिँ हाम्रो सोसियल मिडियाहरू पुरै अन भइसकेको छ र अब चाहिँ म फेरि भ्लग लिएर आउनेछु। र आज चाहिँ धेरै दिन पछाडि मैले भ्लग बनाएँ र आज चाहिँ मैले एकदमै ढिलो भ्लग चाहिँ सुरु गरेको छु साथीहरू होइन। आज चाहिँ किनभने आज म भ्लग बनाउने सुरसारमा पनि थिइनँ, तर आज मैले किन भ्लग बनाएँ भन्दाखेरि चाहिँ नि, आज चाहिँ फाइनली हामी चाहिँ फेरि केही दिन पछाडि आज हामी फुटसल खेल्नको लागि जाँदैछौँ। र फुटसल खेल्न जाँदा त अभियसली मैले भ्लग त बनाउनै पऱ्यो, किनभने मान्छेहरू साथीहरूलाई होइन, अनि सधैँ मेरो एकै तरिकाको भ्लग हेर्दा हेर्दा वाक्का दिक्क लागेको हुनसक्छ। त्यही भएर मैले आज चाहिँ नयाँ तरिकाको फाल्टै तरिकाको मैले भ्लग लिएर आएको छु। सो गाइज, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ प्लिज गरेर चाहिँ गइदिनु होला, किनभने म अब चाहिँ चाँडै भाइरल हुँदैछु।
अच्छा।
So guys, don't forget to subscribe and like, comment and आफ्नो साथीभाइलाई सेयर। त्यही हो साथीहरू, त्यही भएर हामी चाहिँ बेलुका फुटसल खेल्नको लागि चाहिँ आफ्नो ड्युटी त पहिला कुरा होइन, प्राथमिकता त आफ्नो कामलाई दिनु पऱ्यो र त्यही कामको लागि चाहिँ म आज पनि अब गाउँ बस्तीमा रहिसकेपछि घाँस चाहिँ नकाटी हुँदैन साथीहरू, के गर्नु गाह्रो छ होइन।
बात तो सही है।
त्यही भएर घाँस काट्नु चाहिँ हामी फेरि पनि जाँदैछौँ। घाँस काटेको चाहिँ यताउता भ्लग चाहिँ अब सधैँ आइ नै रहेको हुन्थ्यो। सो अब के गर्नु, त्यस्तै हो साथीहरू होइन। तपाईँहरू पनि गाउँ बस्तीमा रहनुभएको साथीहरूलाई त त्यो थाहा भएको कुरा हुँदै हो। अनि सो मेरो चाहिँ जहिले एकै खालको भिडियो हुन्छ भनेर कति साथीहरूले मलाई होइन राम्रो राम्रो हौसला पनि दिएको थियो। सो त्यही भएर म आज चाहिँ नयाँ कन्टेन्टको साथमा लिएर भ्लग आएको छु साथीहरू, र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है। सो अहिले चाहिँ म र मेरो बुढी चाहिँ घाँस काट्नको लागि जाँदैछु। मेरो बुढी अगाडि अगाडि जाँदैछ होइन, म चाहिँ पछि पछि। आज विश्वकर्माको पूजाको दिन पनि रहेको छ साथीहरू। सो आज चाहिँ हेरौँ कस्तो हुन्छ के हुन्छ भरेको भ्लग होइन। सो गाइज, म चाहिँ अहिले घरदेखि चाहिँ फुटसल खेल्नुको लागि निस्किसकेको छु। सो केटाहरूले चाहिँ तल पर्खिरहेको छ अरे। अनि अब आज त अस्तिको साथीहरू चाहिँ छैन। मेरो चाहिँ यो सेकेन्ड टाइम हो फुटसल मैले खेल्नु गएको चाहिँ। अस्ति पनि गएको थिएँ, हामी 10जनाको टिम थियौँ, टोटल हामी 10जना थियौँ। आज चाहिँ लेट चाहिँ कतिजना छ केटाहरू, किनभने 10जना त हुनै पर्यो। त्यहाँ खेल्ने भनेको त आफ्नो आफ्नो साथीहरू यसो रमाइलोको लागि मात्रै हो। बेलुका कामसाम सकेपछि चाहिँ हामी कहिलेकाहीँ फुटसल खेल्न जान्छौँ होइन। अनि अब अहिले टाइम चाहिँ भनेको 7:30 लगभग हुन लाग्यो होला। अनि केटाहरू चाहिँ अघि नै आइसकेको छ अरे ग्यारेजमा। अनि म चाहिँ यहाँ माथिबाट भर्खर झर्दैछु। अब कतिजना भयो अहिले चाहिँ हेरौँ। ब्रेकले मेरो पछाडि अलिक घेर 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 गर्दैछु। त्यो फेरि मेरो हेडलाइट अगाडिको बाइकको यस्तो भएको छ कि अलिक माथितिर भित्रतिर देखाइदिन्छ क्या। यसलाई मेन्टेन गरौँ भने चाहिँ आज फेरि अलिक भ्याएन। अब नेक्स्ट टाइम चाहिँ म अर्को बनाउँछु। ओइ माटो कस्तो झन्डै चिप्ल्यो यार। क्यामेरा अब यस्तै छ साथीहरू, अब हेरौँ कस्तो आयो भिडियो, अब भरे हेर्दा थाहा हुन्छ होइन। बाटो चाहिँ के बनायो, प्लास्टिक प्लास्टिक बनाएर। साथीहरू चाहिँ यहाँनिर भेला भइसकेको छ जस्तो छ। कतिजना भयो? कतिजना भयो जाने जम्मा? लुगा पनि पुरा लगेजभित्रबाट कोट्याएर निकालेको, ढुँडी पल्लाएर त पुरै सेतो सेतो भइरहेको छ। अस्ति काबु हो नि त, भेषमा त लाएर गएको, जाडो भएर झन्डै मरेर।
म पनि भेषमा त लाएर हिँड्नु लागेको थिएँ, मैले
यस्तै भए पनि लाएर हिँड्नुपर्छ भनेर चाहिँ। अस्ति त कहाँ भेष मात्रै लाएर गएको।
युट्युब।
मौसम दाजु नजानु आज?
गर्नु पऱ्यो नि त, पेट्रोल चाहिँ नभएपछि चाहिँ।
साथीहरूले पेट्रोल चाहिँ यस्तो जुगाड गरिरहेको छ कि बाइकमा नभएर।
चोर्छु त म त ताल परेन फुर्सलमा बुलेट बाइक। चोर्छु त म त ताल परेन फुर्सलमा बुलेट बाइक।
शाबाश बेटा।
बाइक चाहिँ हुनै टेप्दैन हुँदैन।
भोलि फेरि आउँछ केटा हो, नाम त्यस्तो त गर्नु हुँदैन।
तेर्सो तेर्सो पनि ठेप्दै लाँदा उकालो उकालो हुँदैन जस्तो छ।
हाम्रो लोपचन भान्जा ग्यारेज, सुकमान दाइको ग्यारेज चाहिँ यस्तो आज चाहिँ विश्वकर्मा पूजाले गर्दा चाहिँ झिलिली बलिरहेको रहेछ।
अलिकति खाँदा पर्दैन हौ।
यहाँ चाहिँ अलमोस्ट केटाहरू निकै भेला भइसकेको छ, अझै आउने क्रममै छ होइन। हाम्रो खेलाडीहरू चाहिँ यहाँ एम्बापेहरू आइसकेको छ होइन। नगर न, नगर। पुरा खेलाडीहरू चाहिँ यहाँनिर निकै जमघट भइसकेको छ होइन। बल खेल्ने कि हिँडेको तिमी पनि?
अन्त कहाँ जाने त अन्त? खेल्नु पऱ्यो नि।
म केटाहरू।
4, 5, 11, 12 जना त। कहाँ गोली खेल्ने हिँडेको?
मस्त जोक मारा रे।
बोतल खोइ आएको आकाश?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 जना भएछ। ल जाऊँ। ल, अब चाहिँ लाग्यो। सो अलराइट गाइज, अब चाहिँ हामी चाहिँ लागिसक्यौँ। बाटो चाहिँ एकदमै खत्तम छ होइन। फेरि मेरो टर्च राम्रो बल्दैन कि बाइकको, यस्तो। आम्मामामा। कहिले कहिले चिल्ली जस्तो गर्छ त। बाटो चाहिँ एकदमै भत्किसकेको रहेछ।
एकदम खतम रहेछ है साथीहरू, यस्तो ट्र्याक ट्र्याक कुदाउनु पर्ने हुन्छ कि। मन यस्तो थिइनँ हुन्छ। ल आउँदै गर ल। धन्न चप्पल लाएर आएर राम्रो हो भने।
आयुष कहाँ आइपुग्यो?
हँ उहाँ पर आउँछ।
हिजो कालो छ।
अँ
ए खोइ यता देखाउन है। मेरो चाहिँ हेलमेट चाहिँ यस्तो पाएको छु मैले चाहिँ, सेम पिकेको जस्तो। अनि हामी चाहिँ एकदम गइरहेको छ, यस्तो खेल्ने हो अब गएर।
बाटो चाहिँ एकदमै खराब छ साथी हो, किनभने यति साह्रो पनि हुन्थेन होला। आज फेरि पानी परेको, त्यही भएर पानी परेर पुरा बाटो हिलो हिलो भइरहेछ। भिडियो चाहिँ मलाई जहाँसम्म लाग्छ
भइरहेको छ दाइ।
अँध्यारो आइरहेको छ होला क्या, किनभने यो बाइकको लाइट फेरि एक त सजिलो छैन नि त।
हजुर कुन फोन हो दाइको?
मेरो सामसुङ हो भाइ,
क्यामेरा त खतरा छ त।
मेरो सामसुङ भयो भने राम्रो चाहिँ राम्रै आउँछ क्यामेरा त।
हजुर।
हिँड हिँड अगाडि हिँड, अगाडि हिँड। अगाडिमा चाहिँ केटाहरू तिन तिनजना लोड चढिरहेको छ क्या, बाइक चाहिँ केटाहरूले ढुट्टै पार्ने भयो। बाटो फेरि त्यस्तै छ। अब चाहिँ लगभग लगभग हामीले अफ रोड चाहिँ क्रस गर्न आँटेको छौँ। अब चाहिँ लगभग धेर छैन, लगभग हाम्रो बाटो चाहिँ आधी उधी चाहिँ पिच रोड भइसकेको छ, त्यही भएर म उडेको केटाहरू। अब चाहिँ मजा आउँछ साथीहरू। बाटो चाहिँ हामीले अफ रोड चाहिँ अब क्रस गरिसकेको छ, अब चाहिँ पिचै पिच मात्रै छ परसम्म। अब चाहिँ केटाहरू त आम्मा कति उड्यो उड्यो नि है भाइ। अहिले फेरि मेरो त्यस्तै भइरहेछ क्या, बाइकको कन्डिसन अलिक स्पिड नकुदाउने अवस्थामै छ कि, त्यही भएर मैले हामी चाहिँ एकदम स्लोमा जानुपर्ने हुन्छ बिस्तारै। केटाहरू जाँदै गर्छ, हामी बिस्तारै जान्छौँ। बाइकको टर्च फेरि यस्तो छ कि भुइँ त देखाउँदै देखाउँदैन, ऊ पर भित्तामा देखाउँछ, अनि कहाँबाट बाटो देख्ने हो त? अन्धमा धुन्दा पनि कुदाउनु पर्छ। झन् यो अलिअलि बलेकोले जाउँ न, के भयो? तेल सक्यो कि के हो केटाहरूको? ए न्युट्रलमा हिँडेको हो क्या हो केटाहरू? अघि पेट्रोल हालेको थियो नि त केटाहरूले, त्यही भएर यहाँनिर चाहिँ सायद जुगाड गर्नुको लागि चाहिँ उयो अफ गरेर चाहिँ हिँडेको जस्तो छ। जला चाहिँ केटा हो मुनि गोलाइहरू केटाहरूले फेरि देख्दैन नि। अम्मा कहाँ कहाँ गर्दै कुदाउँछ
लाइट मार्दैन एक
हान्छ होला केटाहरूले भित्रतिर। यो कुदाउने चाहिँ विनय हो है, यो को हो को हो भन्नुहुन्छ होला होइन, यो चाहिँ विनयको हो। विनय छ, त्यसपछि हाम्रो दिपेश सोल्टी भाइ छ, अनि हाम्रो मन्दिपे, तिनजना छ एउटा बाइकमा चाहिँ। सस्पेन्सन पनि यसको चाहिँ लगभग बिग्रिसकेको जस्तो छ, टेढो न टेढो देख्दैछ चक्का पनि। अझै केटाहरूले बिगार्ने हो बाइक चाहिँ, कुन दिन ठकै भएको छ होला केटाहरूले। तिन तिनजना त हालेर कुदेको छ। हाम्रो गाउँको केटाहरू चाहिँ यस्तो पर्फेक्ट छ कि अब बाइक कुदाउनु चाहिँ यस्तो अँधेरोमा पनि एउटा मोबाइलको लाइटले कुदाइरहेको छ क्या। तेल त अब किनभने बचत गर्नु पऱ्यो केटाहरूले, आधी लिटर पनि हालेको थिएन क्या। अब घरदेखिको फिक्कल ओहोरदोहोर गर्नु भनेको त अब लगभग एक लिटर तेल चाहिँ लाग्छ क्या। अब 1 लिटर तेल चाहिँ अब लाग्छ भनेपछि केटाहरूले आधी लिटर मात्रै अघि हालेको छ नि त, त्यो चाहिँ अब त्यो तेल चाहिँ पुऱ्याउनु पऱ्यो क्या भरेसम्म। त्यही भएर अहिले चाहिँ केटाहरू चाबी अफ गरेर चाहिँ न्युट्रलमा हिँडिरहेछ, किनभने यो बाटो चाहिँ ओह्रालो छ क्या अलिक परसम्म। त्यहाँदेखि फेरि बरबोटे निक्लिसकेपछि अलिक परसम्म ओह्रालै पर्छ, त्यहाँदेखि मात्रै उकालो हो, त्यहाँदेखि त धेरै टाढो पर्दैन। उडेको हेरौँ न केटाहरू। अब यो उकालोमा चाहिँ सायद स्टार्ट गर्नै पर्ने हुन्छ, किनभने यहाँ उकालो आउँदैछ नि त यो बाटो। हुस्सु पनि यस्तो खतरा लागिरहेको छ कि आम्मामामा, बाइकको चक्का टेढो भइरहेको छ, झन् गोलामा त पल्टी गएको जस्तो देख्दो रहेछ नि केटाहरूको त। आम्मामा हुस्सु हेरौँ त, यो बनाएपछि त केही त देख्दैन रहेछ नि। यत्रो भिडियो चाहिँ गराएको, तर यो क्यामेराको एङ्गल कता छ के छैन म केही थाहा पनि छैन होइन। यो चाहिँ मैले फर्स्टचोटि गरेको यो उयो चाहिँ के झऱ्यो चप्पल?
चप्पल हेर्ने मान्छे त कता गयो?
हेरौँ नि त अनि ठेली ठेली अब यहाँदेखि फेरि ओह्रालो छ, हाम्रै साथीहरू जाँदैछ अगाडि। ए बिस्तारै कुदाए केटा हो, तिन तिनजना चढेको छ होइन। बाई चान्स अब प्लाट्टै हल्लिएर चाहिँ अब लड्यो भने त पिच रोडमा त अब हालत कस्तो हुन्छ होइन। आम्मामामा हुस्से लगाइ फेरि दोस्तो खतरा हो। ओ तिन तिनजना पनि सानो स्पिड त कुद्दैन त केटाहरू त नि। आम्मामामा ओइ साथी हो, हामी चाहिँ फाइनल्ली बरबटी आइपुग्यौँ। अब फिक्कल आउनुको लागि केही मात्रै समय बाँकी छ, अब फिक्कल धेरै छैन टाढो।
साथी हो, हामी चाहिँ फिक्कल बजार, यो चाहिँ फिक्कल बजार हो। हामी चाहिँ फिक्कल बजार आइपुग्यौँ। अब यो बजारदेखि चाहिँ अलिकति केही पर मात्रै जानुपर्छ, धेरै टाढो छैन। यो चाहिँ फिक्कल बजारको चोक। एकजना चाहिँ कता झारिरहेको केटाहरूले,
कोही छैन त एकजना। मन्दिर त छैन त खोइ।
केटाहरू तिनजना पनि कत्रो उडेको। आम्मामामा।
तेल छैन नि त मलाई, तेलै छैन, बिजोग छ नि त, के गर्नु, ठेल्नुपर्छ घरि यार।
जोगाड गर्दै केटाहरू हिँड्नु चाहिँ हिँड्नु छ। आम्मो। ल अब चाहिँ हामी चाहिँ फुटसल आइपुगिसक्यौँ।
हेलमेट चोर्छ होला यस्तो नयाँ। विदेश आउँदै थियो त। हेलमेट चोर्छ होला यहाँ, यस्तो दामी हेलमेट छ यार। के के हेलमेट?
होइन, म त यता घुमाइराख्नु पर्यो यार, यो फेरि उसको उयस ठाउँमा आज त अनि टर्नै नपाउला जस्तो छ, मान्छे धेरै रहेछ फुटसलमा चाहिँ। सो अलराइट गाइज, हामी चाहिँ अहिले फुटसल आइसक्यौँ। अनि फुटसलमा चाहिँ आज एकदम भिड रहेछ क्या यहाँनिर। आज त अस्ति चाहिँ हामी पालो पाइहालेको थिएन, अस्ति चाहिँ खाली थियो। अनि आज चाहिँ एकदमै भिड यहाँ खेलि पनि रहेछ होइन, यहाँ बाहिर पनि यति धेरै छ। अब कतिखेर टर्न आउने हो अब हेरौँ।
कहाँ बस्ने ठाउँ थाहा छैन। म त भाग्छु नि छेउबाट हान्यो भने।
गर्नु चाहिँ गाडीवाला टिमको रहेछ।
चल न।
उताको चाहिँ खाली खुट्टे टिम, यताको चाहिँ आधी जुत्ता आधी खुट्टा टिम। त्यो 7 नम्बर त हेर्दै एक्सपिरियन्स जस्तो छ।
त्यहाँ चाहिँ देखाउन गोलीमा। हाम्रो चाहिँ कति लाग्छ हौ टर्न भयो?
हान।
ओ दिपेश, ओ दिपेश, आइज न।
यो हाम्रो यता उताको चाहिँ कटेबुङको टिम होइन, यो चाहिँ माझगाउँको। आज माझगाउँ भर्सेस कटेबुङ भइरहेछ। आम्मामा साह्रो पोले नाला त केटा हो, खुल्ला नछोड न केटा, चेकमा बस्न। ओइ वाक्कै दियो त नि। यो चाहिँ हाम्रो बिटिङ जस्तै भनौँ न, जसले हार्छ त्यसले यहाँको आजको यस ग्राउन्डको फ्री दिनुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी कटेबुङले लिड गरिरहेको छौँ। सबै हाम्रो प्रायः जस्तो गाउँले भाइहरू मात्रै छ, उताको पनि सबै गाउँले भाइहरू मात्रै हो। सो एकै खालको टिम भनौँ न। ओइ गोल, फेरि पनि गोल भएको छ। अच्छा हाम्रो विजय भाइ पनि यहाँ पसेको रहेछ नि त खेल मैदानमा। जान झ्याप्पै जान, हान्नु चाहिँ नहुँदैन।
मार्छ मार्छ केटा हो।
हात बन्द किन गरिहाल्नु?
अब डुब्लिङ गर ल।
हँ?
ओए अघि कस्तो भेटायो अनुहार ब्याच बिचरा भाइले।
अनुहारमा भेट्ने भाइ यो हो।
हो त, राम्रो छ राम्रो। ल ल अब चाहिँ खेलिसक्यौँ हामी फुटसल चाहिँ। लगभग आज चाहिँ टिम धेर भएर होला, यति अबेर भयो कि साथीहरू। म गलेर पनि अब चाहिँ केही पनि बोल्नु मनै लागेको छैन। घरबाट 22चोटि 24चोटि फोन गरेछ, आज चाहिँ मार्ने भयो। टिम धेर भयो कि आज, त्यही भएर केही छैन। ल साथी हो, हामी चाहिँ फुटसल खेलेर पनि अब चाहिँ घरतिर फर्किँदैछौँ। गलेर पेट्टु भयो, बोल्नु पनि मनै नलाग्ने खालको। लगभग ठ्याक्कै 1 घन्टा खेलियो। सुनसान भइसकेको छ फिकल बजार पनि अहिले चाहिँ। अब घर कतिखेर पुग्ने हो थाहा छैन। गाली पनि खाइ नै पर्यो आज फुटसल खेलाइले, अबेर भयो। अहिले चाहिँ 11 बजी नागिसकेको छ, लास्टै लेट भयो आज चाहिँ। जाँदै दुई टिम खेलिरहेको थियो, पछिबाट एक टिम अझै बसिरहेको थियो। 1 घन्टाको म्याचमा अनि कति टाइम हुन्छ त है? त्यही हो। के भयो ठेलेको? ल्या
हाउडे पऱ्यो नि।
कच्चो खोलामा राखिरहेको नि यार।
दाइलाई कन्टेन्ट बनाइदिएको नि।
केटाहरूको तेलै तुऱ्यो भन्छ, खेलेर आउँछु भन्छ नि। यस्तो अर्धरात भइसकिसक्यो केटाहरू कतिखेर आइपुग्छ नि। बिजोक खोइ तेल सक्यो भन्छ को त नि। यस्तो राति त नि तेल सक्यो भने त नि अभर परिहाल्यो त नि। अनि पर दोकानतिर थिएन यस्तो तेल अनि अघि? अनि दोकानबाट अघि केटाहरू कुदेर 1 लिटर तेल लिएर आएको भए भइहाल्छ त, 200 रुपियाँ त पर्थ्यो।
म यहाँ मागेको नि यार एक पाउ।
एक पावा मागेको भन्छ त केटाहरूले।
हाउडे बस्छ न त हिँड्दै गर्नु भन्ने भने नि दाइ।
साला कुकुरले अब फेरि यो यसले दिमाग खराब गर्ने भयो। कोही कोही कुकुरहरू त फेरि सिधै झल्टिन आउँछ कि, त्यही भएर तनाव हुन्छ क्या।
अरिङ्गलले सानो टोकेन
के हो अरे?
अरिङ्गलले टोकेर यार। ज्वरो आउने बनाइहाल्यो नि। तेलको टक्कै यहाँ उहीँ तल नपुगेर झन् गोलाले गर्दा आइपुग्यो नि।
सुन्ने हेर्नु होइन, सुन्दैन।
अम्मो।
लाइटमा थियो कति राम्रो।
बाइक हिँडाइदिएर
ए अँधेरोमै केटाहरू त्यसरी उदाउँछ अनि।
लाइट बालेर।
अब चाहिँ हाम्रो गाउँ कटेबुङ छिरिसक्यौँ। त्यो अघिको परदेखि चाहिँ हामी अफरोड सुरु भयो नि, त्यहाँदेखि चाहिँ हाम्रो कटेबुङ हो यो साथीहरू। अब यो बाटो पनि छिट्टै पिच बनिने संसारमा चाहिँ अब लगभग यो साल सायद कम्प्लिट भइसक्छ होला। बाइकको हालत चाहिँ अब भोलि बिहान हेर्नुपर्छ साथी हो, कस्तो भयो। आमामा हिलोमा चाहिँ कुदाइयो डह्रो होइन।
बोल्ने हक्कासँगले आइपुग्यो। होइन, सुन्नेछ
कहाँ
यहाँ हो। ए
अनि मैले चिने अरे खोइ अलिक छोड्दा साँच्चै नै सुन्ने चाहिँ अलिकति।
सानो टोकेको त यहाँ टोक्यो नि यहीँनिर सानो। आमा अब भात खानै गाह्रो हुने भइहाल्यो नि, भात खानै गाह्रो हुने भइहाल्यो नि। ए
अलिकले हान्दैछ नि बाइकमा, कुद्दा कुदै पनि टोक्दैछ हौ।
तेल तुरेर बरबटीमा सब हिँडिहाल्यो। तपाईँहरू कट्यो नि हामी छोडेर किन तुरेको नि? खेलेर रम्बो गोलाइमा एउटालाई मारेर लिएर आएको।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती।
गोलाइले नि हौ, गोलाइले क्या
के भयो?
गोलाइमा चाहिँ अब होइन घुँडा ठोकिन।
ल साथीहरू, हामी चाहिँ बिहान जहाँबाट हाम्रो स्टार्ट भएको थियो राइड चाहिँ अब अहिले त्यहीँ आइपुगिसकेको छौँ। अब चाहिँ घर घर जानुपर्ने हुन्छ, रातिको 12 बज्न आँटिसक्यो होइन।
भोलि पनि किटी राख्ने
गलेर पेत्दु हो।
ल ल
ल ल ल साथीहरूको चाहिँ बाटो उता होइन, मेरो चाहिँ यता उकालो। सो गाइस, अब चाहिँ म चाहिँ घर जाँदैछु। आज घरमा चाहिँ मार्ने हो। जे होस् रमाइलो भयो आज, जे होस् बेलुका भए पनि होइन, तर अलिकति ढिलो भयो घर आउनु चाहिँ। केही छैन, कहिलेकाहीँ लेट हुन्छ, अब सोचेको जस्तो हुँदैन नि त होइन। ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ होइन, घर आइपुगिसकेँ। सो अहिले चाहिँ टाइम चाहिँ 12 पनि कति भयो, 12 बजेछ। आम्मा यति थाक्यो कि आज। सो अब चाहिँ म चाहिँ गलेको छु धेरै नै होइन, थाकेको छु। सो अब चाहिँ खाना खान्छु अनि त्यस पछाडि चाहिँ सुत्नुपर्ने हुन्छ, किनभने 12 अलरेडी अब बजिसकेको छ। त्यही हो होइन, भ्लग के कस्तो भयो कमेन्ट गरिदिनु होला। सायद अब भिडियोको क्वालिटी चाहिँ त्यस्तो राम्रो आएन होला, किनभने मेरो बाइकको हेडलाइट अलिकति बिग्रिरहेको छ, त्यसलाई चेन्ज गर्ने बेला भएको छ, किनभने त्यो लाइटले त्यति फोकस पनि दिँदैन। अनि अर्को कुरा त्यसको हेड माथि भएको छ, अनि त्यही भएर बाटो देखाउँदैन क्या, अलिक सिधा जान्छ क्या। सो त्यही हो गाई, भिडियो जे जस्तो भए पनि होइन हेरेर यहाँले इन्जोय गर्नुभयो होला भन्दै होइन, च्यानलमा नयाँ हुनेले सब्सक्राइब गरिदिनुहोस्। म एउटा कुरा त के भन्छु भन्दाखेरि गलेर के बोल्नै सकेको छुइनँ क्या। सो त्यही हो गाइस, आजको भिडियो म यहीँ अन्त्य गर्दछु होइन। आगामी दिनहरूमा पनि यस्तै भ्लग आउनेछ, सो सब्सक्राइब गरिराख्नु होला, नोटिफिकेसन पनि अन गर्नु होला भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। हस् त, bye bye and good night, take care.